निर्मला बहिनीको बलात्कारपछि हत्या भयो। त्यसपछि हामीले चाहिँ काठमाडौँमा भदौ 2 गते अर्धनग्न भएर पेटीकोट जुलुस लगाएर हामीले चाहिँ आन्दोलन गऱ्यौँ। त्यसपछि पनि सरकारले सुन्दै नसुनिसकेपछि हामीले केही सामूहिक पुरुष, 4जना पुरुष र म महिला एकजना भएर चाहिँ देशभरि तपाईँको बलात्कार भएर मरेका बहिनी प्लस निर्मला बहिनीको सम्झनामा हामीले केस मुण्डन गऱ्यौँ। अझ हिजो डिएनए टेस्ट जुन नेगेटिभ आइसकेपछि अब काठमाडौँमा होइन, अब कञ्चनपुरमा गएर चाहिँ एउटा आन्दोलन गर्नुपर्छ, त्यसको नेतृत्व लिनुपर्छ भनेर चाहिँ म यहाँ आएको। जबसम्म निर्मला पन्तको तबसम्म हामीले हिजो अर्धनग्न भयो, केस मुण्डन गऱ्यौँ, यो छातीमा गोली खान तयार छौँ। त्यसैको लागि आएको। मलाई एकदम विश्वास छ, हामी कुनै पनि महिला सुरक्षित छैनौँ। आज एउटा अपराधी यो सरकारभन्दा बलियो छ। सरकारले अपराधीलाई सार्वजनिक गर्न नसकेको छ। यदि सरकारले चाहन्थ्यो भनेदेखि अपराधीलाई 24 घन्टामा सार्वजनिक गर्न सक्थ्यो। हाम्रो प्रशासन, हाम्रो कानुन भनेको तपाईँका पैसाको बिट्टामा बोक्ने, जसको पहुँच छ, जसको पावर छ, अनि सरकार त्यसैका पछाडि, अनि हाम्रा प्रशासन त्यसैका पछाडि दौडिने। त्यो कारणले अब म के भन्छु भने अब हामीले सशक्त रूपमा चाहिँ आन्दोलन गर्नुपर्छ, जुन आन्दोलनले यहीँबाट बलात्कारीलाई फाँसीको व्यवस्था लागू गर्छ भन्ने मलाई एकदम विश्वास छ। हामीले निर्मला पन्तको बलात्कारपछि पनि मैले 10वटा बलात्कारका केस हेरेको छु। मलाई दुःख लाग्छ, दैनिक रूपमा साना साना नानी आफ्ना बाबुबाट बलात्कार भएर मर्ने, आफूलाई पढाउने शिक्षकबाट बलात्कार भएर मर्ने, तर पनि मरिसकेपछि पनि अपराधी यो भनेर सरकारले भन्न डराउने जुन परम्परा छ, अब यसको तोड्नुपर्छ। यही कञ्चनपुरका जनताले अब बलात्कारीलाई फाँसीको व्यवस्थाका लागि एउटा ठुलो पहल गर्छन् भन्ने मलाई एकदम धेरै आत्मविश्वास छ। जय नारी।